नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, खोखो विश्वकप भइरहेको भारतमा नेपालले जितको झण्डा गाडेको छ, जितको झण्डा फहराएको छ। यसको लागि यो सारा नेपालीहरूले गर्व गर्न लायक कुरा रहेको छ, खुसीको खबर रहेको छ। एक कङ्ग्रेचुलेसन यी खेलाडीहरूको लागि लेखिदिनु होला र बेस्ट अफ लक र गुड लक भनेर लेख्नुहोला। खोखो विश्वकपमा नेपाल महिला पुरुष टिम सेमिफाइनल पुग्न सफल भएका छन्। यसको लागि धेरै धेरै बधाई दिन पनि नबिर्सिनु होला दर्शक महानुभावहरू। दर्शकवृन्द, भारतमा भइरहेको खोखो विश्वकपमा बङ्गलादेशलाई हराउँदै नेपालको पुरुष टोली सेमिफाइनलमा पुग्न सफल भएका छन्। त्यस्तै गरी महिलातर्फ पनि नेपाली महिला टिमले सेमिफाइनलमा स्थान पक्का गरेका छन्। यसको लागि बधाई दिनुहोला। यो बारेमा सम्पूर्ण अपडेटहरू भिडियोमा रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, भारतमा जारी खोखो विश्वकप 2025 अन्तर्गत नेपालको पुरुष टोली पनि सेमिफाइनलमा पुग्न सफल भएको छ। क्वार्टर फाइनलमा बङ्गलादेश जस्तो बलियो टिमलाई हराउँदै 67-18 अङ्कको अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा पुग्न सफल भएको छ। नेपालले अब फाइनल प्रवेशका लागि इरानसँग खेल्ने पनि भएको छ। दर्शकवृन्द, सेमिफाइनल खेल शनिबार साँझ हुने बताइएको छ। क्वार्टर फाइनलमा नेपालका राजन बल उत्कृष्ट खेलाडी तथा समीर चन्द उत्कृष्ट डिफेन्डर घोषित समेत भएका थिए। नेपाल समूह एको उपविजेताको रूपमा क्वार्टर फाइनलमा पुग्न सफल भएको टिम रहेको छ। नेपाल समूह चरणको पहिलो खेलमा भारतसँग पराजित हुँदा दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई हराएर क्वार्टर फाइनलमा पुग्न सफल भएको थियो। भारतमा भइरहेको खोखो विश्वकप 2025मा नेपालले शानदार जित निकाल्दै सेमिफाइनल पुग्न सफल भएको छ। अहिले नेपालमा नेपाली समर्थकहरूले धेरै तारिफ पनि गरिरहेका छन्। खोखो विश्वकप के हो, खोखो विश्वकप कसरी खेलिन्छ भन्ने जस्ता कुराहरू पनि गरिरहनु भएको छ र एकाएक खोखो विश्वकपमा सहभागी नेपालको महिला पुरुष दुवै टोलीले सनसनी मचाइरहेका छन्। भारतमा नेपालको झण्डा फहराइरहेका छन्। यो खुसीको खबर पनि रहेको छ। बधाई धेरैजनाले दिइरहेका छन् र धेरैजनाले नेपाली टिमको तारिफ पनि गरिरहेका छन् दर्शक महानुभावहरू, किनकि त्यो खालको शानदार प्रदर्शन गरिरहेका छन्। पुरुष टोलीले पनि शानदार प्रदर्शन गरेको छ भने महिला टोलीले त झन् अपराजित रहँदै अगाडि बढिरहेको छ दर्शक महानुभावहरू। त्यस कारणले गर्दा पुरुषको भन्दा पनि महिला टिमको धेरै नै तारिफ अहिले भइरहेको छ। भारतमा जारी खोखो विश्वकप अन्तर्गत महिलातर्फ नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको क्वार्टर फाइनलमा इरानलाई 103-8 अङ्कको अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा पुग्न सफल भएको। दर्शकवृन्द, नेपालले अब फाइनल प्रवेशका लागि युगान्डाको सामना गर्नेछ। युगान्डाले शुक्रबार भएको अर्को खेलमा न्युजिल्यान्डलाई हराउँदै सेमिफाइनलमा स्थान पक्का गरेको थियो र नेपालसँग सेमिफाइनलमा भिडन्त गर्ने पक्का भएको थियो। नेपाल समूह सीको विजेताको रूपमा अगाडि बढेको हो। क्वार्टर फाइनलमा प्रवेश गर्नु अगाडि नेपाली महिला खेलाडीहरू अपराजित रहँदै प्रवेश गरेका थिए र क्वार्टर फाइनलबाट सेमिफाइनलमा पनि अपराजित रहँदै अगाडि बढेका छन्। नेपाल आफ्नो समूहमा अपराजित रहेपछि विभिन्न खेल एक्सपर्टहरूले नेपाली टिमको चर्चा पनि गरेका छन्। पहिलो खेलमा भुटानलाई 93-24, दोस्रो खेलमा जर्मनीलाई 73-34 तथा तेस्रो खेलमा श्रीलङ्कालाई 110-10ले पराजित गरेको नेपालले चौथो खेलमा बङ्गलादेशलाई पनि 84-24ले हराएर समूह विजेता बनेको थियो र क्वार्टर फाइनलमा पनि इरानलाई सहजै हराउँदै नेपाली महिला खोखो टिम विश्वकप 2025 को सेमिफाइनलमा पुग्न सफल भएको छ। दर्शकवृन्द, खोखो विश्वकपमा नेपालको प्रदर्शन तपाईलाई कस्तो लागिरहेको छ? धेरै धेरै कङ्ग्रेचुलेसन लेख्न नबिर्सिनुहोला। अझै फाइनलसम्म पुगेर फाइनल पनि जित्नको लागि धेरै धेरै शुभकामना दिनुहोला। र अहिले यति बेला नेपाली टिमको चर्चा भइरहेको छ। नेपाली समर्थकहरूले नेपालको झण्डा फहराएकोमा खुसियाली साटेका छन्, बधाई दिएका छन् र कङ्ग्रेचुलेसन पनि भनिरहेका छन्, सपोर्ट पनि गरिरहेका छन्। उनीहरूको धेरै राम्रो प्रदर्शन गरिरहेका छन्। One of the best team भनेर चर्चा पनि गरिएको छ भने डोमिनेसन प्रदर्शन नेपालको भनेर चर्चा पनि गरेका छन् विभिन्न मिडियाहरूले पनि यसको बारेमा दर्शक महानुभाव। त्यस कारणले गर्दा हामीले पनि सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ र बधाई पनि दिनुपर्छ। कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला। यी नेपाली महिला पुरुष दुवै टिमलाई तपाईहरुले बधाई दिन पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, च्यानललाई एक सब्सक्राइब गरिदिनु होला थप अपडेटको लागि र भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। अर्को नयाँ भिडियो सामग्रीसँगै नयाँ अपडेटमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।